Hey, what's up guys, it's Bonu छे एन्ड साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको the happy जर्नीको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the happy journey भनेको चाहिँ एउटा प्ले रहेको छ जसलाई चाहिँ थर्नटन वाइल्डरद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ थर्नटन वाइल्डर। सो साथीहरू, यो प्लेमा चाहिँ राइटरले चाहिँ के को बारेमा एक्सप्लेन गरेका छन् भन्दाखेरि चाहिँ उनले चाहिँ यो प्लेमा चाहिँ हुन्छ नि एउटा अमेरिकन सोसाइटीको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्, एउटा अमेरिकन अप्पर क्लास फ्यामिलीको बारेमा चाहिँ एक्सप्लेन गरेका छन् र त्यति मात्र नभएर एउटा फ्यामिली मेम्बरले गरेको यात्राको बारेमा पनि उनले चाहिँ यो प्लेमा चाहिँ देखाउन खोजिरहेका छन्। र हुन्छ नि एउटा अमेरिकन फ्यामिलीहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई कस्तो खालको ज्ञान, कस्तो खालको डिसिप्लिन चाहिँ दिन्छन् हैन, कस्तो खालको बिहेभियर चाहिँ उनीहरूलाई सिकाइरहेका हुन्छन् आफ्नो डेली लाइफमा भनेर चाहिँ राइटरले चाहिँ यो प्लेको हेल्पबाट चाहिँ एउटा म्यासेज दिन खोजिरहनु भएको छ। सो साथीहरू, अब म तपाईहरुलाई चाहिँ यसको समरी स्टार्ट गर्नुभन्दा पहिला यो समरीमा भएको अथवा यो प्लेमा भएको क्यारेक्टरसित चाहिँ हल्का इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ क्यारेक्टर्सलाई चाहिँ फर्स्टमा बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टर्सतिरबाट सो फर्स्टमा रहेको छ म्याकिर्बी, सेकेन्डमा रहेको छ इल्मर, थर्डमा रहेको छ अर्थर, फोर्थमा रहेको छ क्यारोलिन, फिफ्थमा रहेकी चाहिँ बेउला र सिक्समा रहेकी चाहिँ मिसेस स्वार्ट्ज। सो साथीहरू, तपाईहरुले चाहिँ यति छवटा क्यारेक्टर चाहिँ याद गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यति छवटा क्यारेक्टर चाहिँ बुझ्नुभयो भने समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ है त। साथीहरू, अब म तपाईहरुलाई चाहिँ यो क्यारेक्टर्सको बारेमा चाहिँ हल्का एक्सप्लेन गर्न चाहन्छु, किनभने तपाईहरुले बुझ्न चाहिँ यो जरुरी छ हैन। सो फर्स्टमा रहेको छ म्याकिर्बी। म्याकिर्बी चाहिँ एउटा विवाहित आइमाई रहेकी छ र ऊ चाहिँ इल्मरको बुढी हो र साथसाथै ऊ चाहिँ क्यारोलिन, औथर र बेउलाको आमा पनि हो। र सेकेन्डमा रहेको छ इल्मर। इल्मर भनेको चाहिँ म्याकिर्बीको बुढा हो। र थर्डमा रहेको छ अर्थर। अर्थर भनेको चाहिँ म्याकिर्बी र इल्मरको एकमात्र छोरा हो। र फोर्थमा रहेको छ क्यारोलिन। क्यारोलिन भनेको चाहिँ म्याकिर्बी र इल्मरको कान्छी छोरी हो। र फिफ्थमा रहेको छ बेउला। बेउला भनेको चाहिँ म्याकिर्बी र इल्मरको एउटा जेठी छोरी हो र उसको अलरेडी विवाह भइसकेको छ र विवाह पश्चात ऊ चाहिँ क्यामडेन भन्ने ठाउँमा चाहिँ बस्दै आइरहेको छ आफ्नो बुढासँग। र सिक्समा रहेको छ मिसेस स्वार्ट्ज। मिसेस स्वार्ट्ज भनेको चाहिँ म्याकिर्बी र इल्मरको छिमेकी हो। सो छिमेकी भएको नाताले मिसेस स्वार्ट्ज र म्याकिर्बीहरूको रिलेसन चाहिँ धेरै राम्रो छ। उनीहरू चाहिँ हुन्छ नि सुख दुःखमा हेल्प गर्ने टाइपको छन् है त। सो साथीहरू, यो त भयो क्यारेक्टरको हल्का इन्ट्रोडक्सन। अब म तपाईहरुलाई चाहिँ यसको मेन समरी स्टार्ट गर्छु, कसरी सुरु हुन्छ यो कथा। सो स्टार्ट गरौँ है त। सो साथीहरू, के हुन्छ भन्दाखेरि जुन चाहिँ बेउला भन्ने छ नि, यो म्याकिर्बी र इल्मरको जेठी छोरी, जसको चाहिँ अलरेडी विवाह भइसक्यो र विवाह भइसकेपछि ऊ चाहिँ आफ्नो बुढासँग क्यामडेन भन्ने ठाउँमा बस्दै आइरहेकी छ। उसको के हुन्छ भन्दाखेरि उसको चाहिँ मिसक्यारिज भएको हुन्छ के। मिसक्यारिज भएको तपाईहरुलाई थाहा छ होला। सो मिसक्यारिज भनेको चाहिँ बच्चा खेर गएको के, एबोर्सन प्रब्लम हुन्छ नि, सो त्यस्तो भएको हुन्छ बेहुलालाई। सो ऊ धेरै बिरामी पनि भएकी हुन्छ, उसलाई चाहिँ अपरेसन पनि गर्नुपर्ने हुन्छ, बच्चा खेर गएको छ हैन। सो त्यही भएर चाहिँ ऊ धेरै बिमारी भएकी हुन्छ। सो त्यही भएर म्याकिर्बी इल्मरले चाहिँ के प्लान बनाएका हुन्छन् भन्दाखेरि छोरीलाई भेटेर आउने भनेर चाहिँ उनीहरूले चाहिँ 3 दिनको प्लान बनाएका हुन्छन्। उनीहरूले चाहिँ आफूसँग आफ्नो छोरा र छोरी जुन चाहिँ अर्थर र क्यारोलिन छ उनीहरूलाई पनि लिएर जाने भनेर चाहिँ 3 दिनको प्लान बनाएका हुन्छन्। उनीहरू चाहिँ हुन्छ नि आज जाने अनि भोलि चाहिँ त्यो जुन चाहिँ क्यामडेन भन्ने ठाउँमा चाहिँ उसको छोरी बसेकी छ बेहुला, र जुन चाहिँ बेहुला भन्ने छ नि उसको चाहिँ घर हुँदैन क्यामडेन भन्ने ठाउँमा, ऊ चाहिँ आफ्नो बुढासँग आफ्नो फ्यामिलीसँग चाहिँ भाडामा बसेकी हुन्छ क्यामडेन भन्ने ठाउँमा। सो आज जाने, भोलि चाहिँ त्यो क्यामडेन भन्ने ठाउँमा चाहिँ छोरीलाई भेट्ने, त्यहीँ बस्ने र पछि चाहिँ फर्केर आउने भनेर चाहिँ उनीहरूले चाहिँ प्लान बनाएका हुन्छन्। र साथीहरू, यत्तिकैमा म तपाईँहरूलाई चाहिँ एउटा कुरा राख्न चाहेँ। यो जुन चाहिँ म्याकिर्बी भन्ने छ यो इल्मरको बुढी हो है, र यो म्याकिर्बी चाहिँ यो प्लेको सबैभन्दा मेन क्यारेक्टर हो। मेन क्यारेक्टर चाहिँ किन हो भन्दाखेरि ऊ एउटा हाउसवाइफ भएको नाताले चाहिँ उसले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ पुरा डिसिप्लिन वेमा चाहिँ राखेकी छ। फ्यामिलीलाई भन्दा पनि उसले चाहिँ आफ्नो जुन चाहिँ छोराछोरी छन् अर्थर र क्यारोलिन, आर्थर र क्यारोलिनलाई चाहिँ उसले चाहिँ फुल डिसिप्लिन, ज्ञान र गुणका कुराहरू चाहिँ सिकाएकी हुन्छ। र त्यति मात्र नभएर आफ्नो बुढा जुन चाहिँ इल्मर छ, यो इल्मर चाहिँ धेरै व्यस्तता छ आफ्नो काममा, ऊ चाहिँ लन्डरी सपमा काम गर्छ, त्यही भएर ऊ चाहिँ धेरै घर आउन पाउँदैन अथवा आफ्नो फ्यामिलीलाई चाहिँ धेरै टाइम दिन सक्दैन। त्यही भएर म्याकिर्बीले चाहिँ धेरैजसो आफ्नो टाइम चाहिँ छोरीलाई दिन्छ र सबै ज्ञान गुणको कुरा चाहिँ राम्रोसँग चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सिकाएकी हुन्छ। र के हुन्छ भन्दाखेरि यो म्याकिर्बीको जुन चाहिँ फ्यामिली छ उनीहरू चाहिँ एउटा धर्मलाई चाहिँ फलो गरेका हुन्छन् र त्यो धर्म हो क्रिस्चियन। उनीहरूले चाहिँ क्रिस्चियनलाई चाहिँ फलो गर्छन् अथवा क्रिस्चियन धर्म चाहिँ उनीहरूले मानेका हुन्छन्। सो यो थियो एउटा मेन कुरो। सो अब म तपाईँहरूलाई फेरि त्यो टपिकमा आऊँ है त। सो उनीहरू सबैजना चाहिँ जानको लागि रेडी भइसकेका छन्, आफ्नो जर्नी स्टार्ट गर्न लागिसकेका छन्। र के हुन्छ भन्दाखेरि म्याकिर्बीहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो घरमा बिरालु र सुगा पालेका हुन्छन् र उनीहरू घरमा नभएको बेलामा उनीहरूले के भन्छन् भन्दाखेरि म्याकिर्बीले चाहिँ आफ्नो छिमेकी जुन चाहिँ मिसेस स्वार्ट्ज छ उसलाई चाहिँ के भन्छ भन्दाखेरि हामी 3 दिनको लागि चाहिँ क्यामडेन भन्ने ठाउँमा जाँदैछौँ, छोरीलाई चाहिँ यस्तो बिमार रहेछ, उसको चाहिँ मिसक्यारेज भएको रहेछ, सो हामी चाहिँ 3 दिनको लागि चाहिँ छोरीको घरमा जाँदैछौँ, सो हामी नभएको बेलामा हाम्रो घरमा तपाईँ आउन सक्नुहुन्छ र हाम्रो जुन चाहिँ बिरालु र सुगा छ उसलाई चाहिँ रेखदेख गर्नुहोला र चाहिएको कुरा तपाईँहरूले चाहिँ यहाँबाटै हाम्रो घरबाटै ढोका खोलेर चाहिँ लान सक्नुहुन्छ भनेर चाहिँ राम्रोसँग एउटा पोलाइट म्यानरमा चाहिँ म्याकिर्बीले आफ्नो छिमेकीलाई भन्छे। अनि यति भइसकेपछि उनीहरू चाहिँ आफ्नो घरबाट निस्किन्छन् र के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ एउटा पर्सनल कार हुन्छ, एउटा फ्यामिली कार हुन्छ। सो उनीहरू चाहिँ आफ्नो कारमा जाने भनेर चाहिँ निर्णय गरेका हुन्छन् र सबैजना कारभित्र पस्छन्। क्यारोलिन जुन चाहिँ उनीहरूको दिदीभाइ छन् क्यारोलिन र आर्थर अनि बुढाबुढी जुन चाहिँ म्याकिर्बी र इल्मर छ उनीहरू चाहिँ कारभित्र पस्छन् र कार चाहिँ इल्मरले ड्राइभ गर्न लागेको हुन्छ, म चाहिँ ड्राइभ गर्छु भनेर चाहिँ इल्मरले भन्छ। र त्यतिकैमा जुन चाहिँ आर्थर भन्ने जुन चाहिँ छोरा छ उसले चाहिँ ह्याट लाउन बिर्सेको हुन्छ अथवा टोपी लाउन बिर्सेको हुन्छ र त्यतिकैमा उसले आफ्नो मम्मीलाई सोध्छ, मम्मी मैले चाहिँ टोपी लाउन बिर्सेछु, मैले टोपी भेट्टाइनँ, मेरो टोपी अथवा ह्याट चाहिँ कहाँ छ भनेर चाहिँ उसले राम्रो पोलाइट भाषामा चाहिँ उसले आफ्नो मम्मीलाई भन्छ। र भनिसकेपछि म्याकिर्बीले आफ्नो छोरालाई सम्झाउँदै भन्छ, बाबु तिमीले चाहिँ आफ्नो सामानको ख्याल आफै राख्नुपर्छ, तिमीले अघि समय हुँदै राम्रोसित खोज्नु पर्थ्यो, लाउनु पर्थ्यो, तिमीले आफ्नो सामानको ख्याल चाहिँ आफै राख्नुपर्छ, अरूमाथि निर्भर हुनुहुन्न भनेर चाहिँ उसले राम्रो तरिकाले सिकाउँछ। र के भन्छ भन्दाखेरि चाहिँ जाऊ भित्र घरमा गएर चाहिँ खोजेर ल्याऊ, भित्र होला तिमी जाऊ अनि खोजेर लिएर आऊ ह्याट भनेर चाहिँ उसले चाहिँ राम्रो तरिकाले उसले सम्झाउँछ। र आर्थर चाहिँ कारबाट निस्किन्छ र घरभित्र गएर टोपी लिएर आउँछ अथवा ह्याट लिएर आउँछ। र यसबाट हामीले के बुझिन्छ भन्दाखेरि एउटा अमेरिकन फ्यामिलीमा चाहिँ आफ्नो फ्यामिली मेम्बरले चाहिँ आफ्नो छोरीलाई चाहिँ राम्रो डिसिप्लिन सिकाएका हुँदो रहेछन् र उनीहरूले चाहिँ एउटा सिख दिएका हुँदो रहेछन् कि आफ्नो सामानको ख्याल आफै राख्नुपर्छ, बेलामा खोजेर ल्याउनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ सिकाएका हुँदो रहेछन् भन्ने कुरा चाहिँ राइटरले चाहिँ यहाँ देखाउन खोजिरहेका छन्। अनि त्यसपछि उनीहरूको जर्नी स्टार्ट हुन्छ, गाडी चल्छ र गाडी चलिरहेको हुन्छ। त्यतिकैमा आर्थर र क्यारोलिनले चाहिँ आफ्नो बाउलाई एउटा रिक्वेस्ट गर्छन्। के रिक्वेस्ट गर्छन् भन्दाखेरि ड्याडी ड्याडी हामी चाहिँ जाने बेलामा चाहिँ हाम्रो स्कुलको बाटो नजाने ल, हाम्रो सरले देख्नुभयो भने हामीलाई गाली गर्नुहुन्छ भनेर चाहिँ आर्थर र क्यारोलिनले आफ्नो बाबालाई रिक्वेस्ट गर्छन्। र इल्मर जुन चाहिँ आर्थर र क्यारोलिनको बाउ छ उसले के भन्छ भन्दाखेरि नै तिमीहरू नडराउ, तिमीहरूको सरले केही पनि भन्नुहुन्न, किनभने हामी चाहिँ हाम्रो पर्सनल कामले जान लागेको हो, त्यसैले तिमीहरू चाहिँ नडराउ भनेर चाहिँ उसले राम्रो तरिकाले सम्झाउँदै भन्छ। र यसबाट हामीले के सिकिन्छ भन्दाखेरि जुन चाहिँ आर्थर र क्यारोलिन छन् उनीहरू चाहिँ डिसिप्लिन रहेछन्, उनीहरू चाहिँ आफ्नो सरसँग डराउँदा रहेछन्, उनीहरूले चाहिँ आफ्नो सरलाई चाहिँ फलो गर्दा रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ सिकिन्छ। र उनीहरूको यात्रा यसरी नै अघि बढ्छ। र उनीहरूले चाहिँ आफ्नो यात्रा गरिरहेको बेलामा बाटोमा चाहिँ उनीहरूले एउटा फ्युनरल प्रोसेसन देख्छन्। फ्युनरल प्रोसेसन भनेको चाहिँ मान्छेको अन्तिम संस्कार गरेको हुन्छ। सो अन्तिम संस्कार गरेर मान्छेलाई चाहिँ लिएर गइरहेको हुन्छ। सो त्यो देख्छन्, लास देख्छन् र त्यो देखिसकेपछि इल्मरले टक्क गाडी रोक्छ र गाडी रोकिसकेपछि उनीहरू चाहिँ टक्क त्यहाँ उभिन्छन् र उभिएर चाहिँ त्यो अन्तिम संस्कार गरेको हेर्छन्। र त्यो हेर्ने क्रममा उनीहरू चाहिँ धेरै दुखी हुन्छन्। त्यो लास, त्यो मरेको लासलाई देखेर, अन्तिम संस्कार गरेको देखेर चाहिँ उनीहरू चाहिँ अलिकति नरमाइलो फिल गर्छन् र उनीहरूले चाहिँ त्यो लासप्रति सम्मान व्यक्त गर्छन्। र उनीहरू अथवा जुन चाहिँ मिकिर्बी भन्ने छ उसले चाहिँ एउटा कुरो के भन्छ भन्दाखेरि मान्छेहरू चाहिँ यो धरतीमा आइसकेपछि एकचोटि मरेर जानुपर्छ, यो चाहिँ एउटा नेचुरल फेनोमेना हो भनेर चाहिँ उसले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एउटा नलेज दिन्छ, एउटा कुरा भन्छ। अनि यति भइसकेपछि उनीहरूको यात्रा फेरि अघि बढ्छ, गाडी सुरु हुन्छ र उनीहरू गफ गर्दै अगाडि बढिरहेका हुन्छन्।
र यात्रा भइरहेको बेलामा उनीहरूले चाहिँ बाटोमा जुन चाहिँ आर्थर र क्यारोलिन छ उनीहरूले चाहिँ बाटोमा धेरै एडभर्टाइजमेन्टहरू देख्छन्, जुन चाहिँ कपडाहरूको एडभर्टाइजमेन्ट, खानेकुराहरूको एडभर्टाइजमेन्ट, त्यस्तै त्यस्तै धेरै बाटोमा चाहिँ बिलबोर्डहरू जुन चाहिँ बोर्डहरू हुन्छ नि टाँसेको हुन्छ नि, त्यस्तो विज्ञापनको बोर्डहरू देख्छन्। र उनीहरू चाहिँ एक ठाउँमा रोकिन्छन् र रोकिएर उनीहरू चाहिँ खाजा खान्छन्। उनीहरूले खाजा के खान्छन् भन्दाखेरि हटडग भन्ने हुन्छ, HOT hot, DOG dog, hot dog भन्ने एउटा खाना खान्छन् अथवा खाजा खान्छन्। र उनीहरू खाजा खाइसकेपछि उनीहरू चाहिँ फेरि आफ्नो यात्रालाई चाहिँ अघि बढाउँछन्। र उनीहरूले चाहिँ अघि बढिरहेको बेलामा उनीहरूको जुन चाहिँ कार छ, कारको हावा चाहिँ हल्का कम भएको हुन्छ। सो उनीहरू चाहिँ एउटा ग्यारेज अथवा ग्यास स्टेसनमा चाहिँ रोक्छन् र ग्यारेजमा गएर चाहिँ उनीहरूले चाहिँ टायरमा हावा भर्छन्। र हावा भर्ने क्रममा जुन चाहिँ मिकिर्भी भन्ने चाहिँ अर्थर र क्यारोलिनको आमा, ऊ चाहिँ मेकानिकसँग हल्का फ्लर्टिङ वेमा चाहिँ बोल्छ, जिस्किँदै मेकानिकसँग बोल्छ। र त्यो देखिसकेपछि अर्थर र क्यारोलिनलाई चाहिँ अलिकति नराम्रो फिल हुन्छ। उनीहरूले के सोच्छन् भन्दाखेरि हाम्रो बाबा हुँदा हुँदा मम्मी चाहिँ किन मेकानिकसँग जिस्किएर बोल्नु भएको होला भनेर चाहिँ उनीहरू चाहिँ हल्का नरमाइलो फिल गर्छन्। र उनीहरूले चाहिँ होइन त्यही भएर दुःख फिल भएको कारणले त्यही न्युमा चाहिँ भगवान्लाई चाहिँ हल्का गाली गर्छन्, हे भगवान् भन्दै उनीहरूले चाहिँ भगवान्लाई चाहिँ गाली गर्छ। अनि त्यसपछि तिनीहरूको यात्रा फेरि सुरु हुन्छ, अघि बढ्छ। र अघि बढिसकेपछि उनीहरू चाहिँ वासिङटन डिसी भन्ने ठाउँमा पुग्छन्। र वासिङटन डिसी भन्ने ठाउँमा चाहिँ उनीहरूले चाहिँ एउटा ठुलो मूर्ति देख्छन्। त्यो मूर्ति चाहिँ जर्ज वासिङटनको हुन्छ। मेबी तपाईँहरूलाई पनि थाहा छ होला जर्ज वासिङटन भनेको चाहिँ को हो। जर्ज वासिङटन भनेको चाहिँ अमेरिकाको पहिलो राष्ट्रपति हो, जसले चाहिँ अमेरिकालाई चाहिँ इन्डिपेन्डेन्स पारेको थियो, बनाएको थियो। र उसले चाहिँ आन्दोलन गरेर ब्रिटिसहरूबाट चाहिँ अमेरिकालाई चाहिँ फ्री बनाएको थियो। सो उनीहरूले चाहिँ त्यो मूर्ति देखेका हुन्छन्। र मूर्ति देखिसकेपछि अर्थर जुन चाहिँ छोरा छ, अर्थरले चाहिँ आफ्नो बाउ इल्मरलाई सोध्छ, निकै पोलाइट वेमा सोध्छ, बाबा यो मूर्ति कसको हो भनेर चाहिँ उसले सोध्छ। सोधिसकेपछि इल्मरले चाहिँ त्यो वासिङटनको बारेमा पुरै इतिहास भनिदिन्छ। उहाँ चाहिँ हाम्रो जुन चाहिँ अमेरिका छ, अमेरिकाको पहिलो राष्ट्रपति हो, उहाँले नै हाम्रो देशलाई चाहिँ पुरा फ्री पार्नुभएको, इन्डिपेन्डेन्स बनाउनु भएको, ब्रिटिसहरूको कब्जाबाट चाहिँ आन्दोलन गरेर चाहिँ फ्री पार्नुभएको हो छोरा भनेर चाहिँ उसले चाहिँ भनिदिन्छ आफ्नो छोरा अर्थरलाई। र यो सबै कुरा सुनिसकेपछि उनीहरू चाहिँ प्राउड फिल गर्छन्, उनीहरू चाहिँ गर्व फिल गर्छन्, हामी त निकै भाग्यमानी रहेछौँ भनेर चाहिँ उनीहरू चाहिँ खुसी फिल गर्छन्, गर्व फिल गर्छन्। र उनीहरू टक्क गाडीबाट निस्किन्छन् र गाडीबाट निस्किएर उनीहरूले चाहिँ टक्क आफ्नो ह्याट जुन चाहिँ टोपी छ टोपी निकाल्छन् र टोपी निकालेर हल्का निहुरेर उनीहरूले चाहिँ जर्ज वासिङटनलाई चाहिँ रेस्पेक्ट दिन्छन्, सम्मान दिन्छन्। र सम्मान दिइसकेपछि उनीहरू गाडीमा चढ्छन् र गाडीमा चढिसकेपछि उनीहरूको यात्रा फेरि अघि बढ्छ। र उनीहरूले चाहिँ आफ्नो यात्रा अघि बढाइरहेको बेलामा उनीहरू चाहिँ आफ्नो छोरीको घर जुन चाहिँ क्यामडेन भन्ने ठाउँमा छ, क्यामडेन भन्ने ठाउँमा चाहिँ पुग्न लागिसकेका हुन्छन्। र पुग्ने क्रममा उनीहरूले चाहिँ बाटोमा एउटा चर्च देख्छन् र टक्क गाडीबाट ओर्लिन्छन् र हेर्छन्। चर्च निकै नै ठुलो हुन्छ र त्यो चर्चको नाम हुन्छ YMCA। YMCA भनेको चाहिँ यसको फुल फर्म तपाईँहरूले चाहिँ लेखेर राख्दा हुन्छ। YMCA भनेको चाहिँ Young Men's Christian Association. So तिनीहरूले चाहिँ त्यो क्रिस्चियनको जुन चाहिँ त्यो चर्च छ त्यो चर्च देख्छन् र त्यो चर्च देखिसकेपछि त्यो चर्च चाहिँ धेरै ठुलो हुन्छ। र त्यतिकैमा मिक्रिपी जुन चाहिँ आमा छ, एउटा वाइफ इल्मरको बुढी जुन चाहिँ छ, उसले चाहिँ के भन्छ भन्दाखेरि चर्च चाहिँ निकै ठुलो रहेछ, बेलुकी छोरीको कोठामा चाहिँ सुत्नलाई ठाउँ पुगेन भने हामी चाहिँ फर्केर यही चर्चमा आउनुपर्छ र यहीँ सुत्नुपर्छ भनेर चाहिँ उसले आफ्नो छोरी र आफ्नो बुढालाई भन्छ। अनि त्यसपछि उनीहरू चाहिँ एकछिन त्यही चर्चमा बस्छन् र चर्च एकछिन घुम्छन् र घुमिसकेपछि एकछिनपछि उनीहरू गाडीमा चढेर छोरीको कोठा जुन चाहिँ क्यामडेन भन्ने ठाउँमा छ छोरीको कोठामा पुग्छ। र त्यहाँ पुगिसकेपछि उनीहरू धेरै खुसी हुन्छन्। फ्यामिली मेम्बरहरू पनि आफ्नो छोरी जुन चाहिँ बेहुला छ त्यसलाई देख्न पाउँदा, त्यसलाई भेट्न पाउँदा धेरै खुसी फिल गरिरहेका हुन्छन्। र क्यारोलिन र अर्थरले पनि आफ्नो दिदीलाई भेट्न पाउँदा उनीहरू पनि धेरै रमाइलो खुसी फिल गरिरहेका हुन्छन्। र अर्कोपट्टि बेहुला पनि आफ्नो फ्यामिली मेम्बरलाई देख्दाखेरि ऊ पनि धेरै खुसी हुन्छ र उसलाई चाहिँ जुन चाहिँ एउटा समस्या थियो, उसलाई जुन चाहिँ एउटा पीडा थियो आफ्नो फ्यामिली मेम्बरलाई देखेपछि ऊ त्यो पीडाबाट चाहिँ मुक्त हुन्छ, मतलब कि उसलाई चाहिँ हल्का दुखाइ कम हुन्छ, उसलाई चाहिँ रिलिफ फिल हुन्छ। यसको मतलब हामीले के बुझ्न सकिन्छ भन्दाखेरि जब हामी कुनै समस्यामा परिन्छ, हामी दुःख पीडामा परिन्छ, त्यति बेला हाम्रो फ्यामिली मेम्बर त्यहाँ आयो भने, हामीलाई सहयोग गर्न आयो भने, भेट्न आयो भने हामीलाई चाहिँ हाम्रो दुःख चाहिँ अलिकति भए पनि हाम्रो चाहिँ दुःख चाहिँ कम हुन्छ, सामान्य हुन्छ भनेर चाहिँ हामीले चाहिँ यहाँ राइटरले चाहिँ भन्न खोजिरहेका छन्, हामीले चाहिँ त्यो बुझ्न सकिन्छ।
सो यतिकैमा उनीहरू चाहिँ ह्याप्पी, उनीहरूको जर्नी सक्सेस हुन्छ र उनीहरू चाहिँ खुसी हुन्छन्, रमाउँछन्। र जुन चाहिँ मिकेर्बी छ त्यो चाहिँ किचनमा जान्छ र छोरीलाई रेस्ट गर्न पठाउँछ, बेहुलालाई चाहिँ रेस्ट गर्न पठाउँछ र किचनमा गएर सुप बनाएर चाहिँ आफ्नो छोरीलाई लिएर आउँछ। र यतिकैमा यसको जुन चाहिँ प्ले छ यतिकैमा इन्ड भएको छ। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। सो यति बुझ्नुभयो भने मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् and if you are new in my channel don't forget to subscribe अनि बेल आइकनलाई पनि दबाउनु होला र आफ्नो साथीहरूलाई पनि यो समरी हेर्नको लागि चाहिँ सजेस्ट गर्नु होला। So yeah guys, this much for today. Hope तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भन्ने आशा छ। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।